हेलो गाइज, नमस्ते। च्यानल के चाल सबैजनाको आयो सबैजना सन्चै हुनुहुन्छ होला। सबैजनालाई म फेरि स्वागत गर्दैछु मेरो आफ्नो घरबाट है गाइज। आफ्नो घर आइसकेको छु म, ससुरालीबाट आइपुगेँ भर्खरै। अनि मेरो कोठामा चाहिँ मैले यसरी अब कपडाहरू यसरी भर्खर मैले ल्याङ्ग फालेर चाहिँ म रेडी भइसकेको छु। अब म चाहिँ जाँदैछु खाना पकाउनु गाइज है। खाना पकाउँछु किनभने बुढी छैन गाइज, गाह्रो छ, खाना पकाउनु पर्यो होइन। बुढीलाई त माइत छोडेर आइसक्यो है। अब बुढीलाई नल्याइसकेपछि अब त खाना आफै पकाउनु पर्यो होइन। गरिब है गाइस, दो बुढी राख्न पड़ेगा गाइस, ऐसे तो कहाँ होगा, खाना पकाना पड़ रहा है गाइस। हल्का जोक है साथीहरू। ल है त साथीहरू, अब म चाहिँ खाना पकाउनु पर्यो होइन। हो के भन्छ हौ, मलाई त मेरै घरले स्वागत गर्छ कि क्या हो, भाँडा खसेको गाइस, धोइसक्यो कि क्या हो। ल है साथीहरू, मैले चाहिँ चामल हालिसकेको छु यसमा। अब चाहिँ यसमा पानी हालेर धुनुपर्छ। यसरी लगाएर टक्क घर चाहिँ केटी मान्छे हुनुपर्ने रहेछ साथीहरू है। बुढी नभए भने चाहिँ गाह्रो पर्दो रहेछ। यसरी चाहिँ टक्क पानी चाहिँ चामल हालेर मैले पानी चामल चाहिँ धोइसकेँ। अब म चाहिँ खाना पकाउन चाहिँ ग्यास बालेर कुकर चाहिँ बसाल्दैछु। ल है साथीहरू, मैले चाहिँ आलु झिकिसकेको छु। अब म आलु पकाएर खान्छु साथीहरू आज चाहिँ है। किनभने अब ढिलो भइसक्यो, रात परिसकेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले पछाडि पनि। अनि झ्यालबाट बाहिर अँधेरै छ पुरै। म चाहिँ धेरै ढिलो आएको भएर चाहिँ बजारहरू पनि बन्द भइसकेको थियो। त्यही भएर चाहिँ म अब यहाँ आलु रहेछ, आलु काटेर अब आलुको भुजिया बनाएर खानेछु। मेरो भातमा सिटी पनि लगाइसकेँ साथीहरू है। मेरो भात देख्न सक्नुहुन्छ यहाँ। अब मेरो भात पनि पाकिसक्यो। अब म अझै एक सिटी लगाएर चाहिँ म ग्यास बन्द गर्नेछु है। ल अलिक त पानी धेरै भएछ है, पानी धेरै भएर चाहिँ पानी निस्किरहेको छ। त्यही पनि म अब यत्तिकै बन्द गर्छु साथीहरू। अब चाहिँ म आलु काट्छु। ल हेर्दै गर्नु साथीहरू, अन्तिममा हेरेर सबैजना साथ दिनु होला। म चाहिँ टक्क लगाएर कता राखौँ मोबाइललाई, स्ट्यान्ड भएन गाइस, स्ट्यान्ड किन्नु पर्ने भएछ, एउटा स्ट्यान्ड किन्नु पर्ने भएछ साथीहरू है। ल है साथीहरू, म चाहिँ अब भर्खर ढिलो आएको भएर चाहिँ रात परिसकेको भएर चाहिँ बजार सजार बन्द भइसकेको रहेछ। त्यही भएर चाहिँ अब म चाहिँ घरमा आलु रहेछ साथीहरू, त्यही आलुको भुजिया बनाएर चाहिँ म आज भात खानेवाला छु है। साँझ परिसक्यो साथीहरू, सबै बजारहरू बन्द भइसकेको छ है त। यो रहेको छ मेरो आलु, मैले काट्दैछु। काटेर चाहिँ मैले यहाँ यति यति मोटो बनाएको छु अब है। अनि यही आलु चाहिँ अब आज पाक्ने छ मेरो तरकारीको रूपमा। अनि यहाँ चाहिँ भात मेरो पाकिसकेको छ। ओ सिटी पनि कडा लाग्दैछ गाइस। ल है त, अब म साथीहरू तपाईँहरूलाई चाहिँ म भुजिया बनाउँदाखेरि भुजिया देखाउने छु कस्तो बनाउँछु म है। हेरौँ है त, केटा मान्छेले बनाएको केटी मान्छेले बनाएकोमा फरक परिहाल्छ साथीहरू होइन। त्यही पनि हेरौँ कतिको मिठो बनाउँछु। तर सेप त सेपै हो गाइस, म पनि है, कडा छ नि हात फेरि मेरो, खाना त खतरा बनाउने हो नि त म त। ल हेरौँ है त साथीहरू, आउनुहोस् है त खानालाई सबैजना। ल साथीहरू, मैले चाहिँ आलु काटेर ल्याइसकेको छु, आलु धोएर ल्याइसकेको छु। अब यसलाई चाहिँ म पकाउने तयारीमा छु है त। अब चाहिँ कडै बसाल्नु पर्यो ग्यासमा है। कडै राखिसकेको छु मैले ग्यासमा है त। अब जलाउँदैछु ग्यास। ल मैले ग्यास पनि बालिसकेको साथीहरू। अब चाहिँ कडै तातिँदैछ है। कडै तातियो भने चाहिँ तेल हाल्नु पर्यो, तेल हाल्नु पर्यो गाइस। अनि दिनु पर्यो नि हैन, चोखो मिठो टक्क लाएर बनाएर गाइस। अब हाल्दैछु म तेल। तेल हालिसकेँ साथीहरू। अब चाहिँ म यसमा चाहिँ खुर्सानी फुराउने छु। अब चाहिँ म हाल्दैछु खुर्सानी। खुर्सानी फुराएको चाहिँ मलाई दामी लाग्छ है भुजियामा चाहिँ, त्यही भएर म खुर्सानी हाल्दैछु। खुर्सानी फुराउँदैछु है त। अब म यसमा यो खुर्सानी खरिसकेपछि चाहिँ म हाल्नेछु आलु। छन त साथीहरू यहाँनिर सुकाएको माछा पनि छ है। र यो सुकाएको माछा चाहिँ झन्झट हुन्छ। अब फेरि मसला पिस्नु पऱ्यो, यो त्यो अगडम बगडम झ्याउ लाग्छ साथीहरू। रात परिसकेको छ धेरै, त्योभन्दा सजिलो भनेको आलुको भुजिया। त्यही भएर चाहिँ आलुको भुजिया खान लागेँ म साथीहरू है। ओहो के हो यत्तिका पानी पो रहेछ यसमा त। अब चाहिँ म हाल्दैछु आलु है त साथीहरू। मेरो खुर्सानी डढिसक्यो है। गयो नि त हो आलु गाइस। यो अब यही त आलुको सहारा छ गाइस। आजको दिन आलुको सहारा छ। आज चाहिँ आलु नै खाइने भयो। चलाउनु पर्यो ढ्याक्क लाएर। अब चाहिँ यसमा हाल्नु पर्ने छ। बाँकी रह्यो के भन्दाखेरि गाइस, यसमा चाहिँ नुन र बेसार हाल्न बाँकी रह्यो। अब चाहिँ म हाल्दैछु नुन। ल है त साथीहरू, यसमा चाहिँ गयो अब नुन। टक्क यतिले पुग्छ होला। धेरै भयो भने चाहिँ चर्कै चर्को हुन्छ साथीहरू, त्यही भएर चाहिँ म कमै हालेँ है। भुजियामा यो पनि धेरै हो हुन त। म फेरि हाल्दैछु बेसार गाइस है। यो चाहिँ बेसार हो। मेरो बुढीले चाहिँ चम्चा हेर्नुहोस् न, चम्चालाई मर्काएर यस्तो बनाइदियो, खतरा ट्यालेन्ट छ नि मेरो बुढीसँग। जे पनि प्राप्त आफ्नो ठाउँमा ल्याइहाल्छ। डब्बा सानो चम्चा ठुलो भयो गाइस, त्यही भएर त्यस्तो बनाएको मेरो बुढीले। कम त ट्यालेन्टै छ, ओहो सोची नसक्ने ट्यालेन्ट छ नि मेरो बुढीमा। अब त यसलाई चलाउनु पऱ्यो होइन, ठिक्क लाएर चलाउनु पऱ्यो। जुम पो भयो गाइस, जुम भयो। अब टक्क लाएर चलाएर यसलाई चाहिँ म छोडिदिनेछु। यो चाहिँ छिट्टो छरितो भन्ने लाग्छ मलाई चाहिँ। टक्क लाएर खाना त हो नि गाइस है। मलाई चाहिँ खानामा त्यस्तो खासै उ लाग्दैन, तर डेलीको डेली एउटै चिज भइराख्यो भने चाहिँ अलि मलाई मजा लाग्दैन। मासु बाहेक है गाइस, माछा र मासु बाहेक। अनि साग पनि गाइस, साग पनि दामी डह्रो मिठो लाग्छ मलाई फेरि है। यतिको भइसक्यो मेरो। अब यो चाहिँ अलिकति आगो बढाएर छोडिदिनु पऱ्यो होइन, आगोको लो हाई गरेर छोडिदियो गाइस है। अब यसलाई चाहिँ म ठक्क लाएर यसरी हल्का छिटाएर दिन्छु, अनि छिटो छिटो पाक्छ होला। किन म चाहिँ भुजियालाई चाहिँ म ढाक्दिनँ ल। सम्पत्तिको नाममा दुईटा हाँस छ साथीहरू, त्यही पनि ससुराली गएर आउँदासम्म हराउँछ कि भन्थे, धन्न रहेछ है त। धन्न त्यही भएर चाहिँ म ठक्क भर्खरै आएर तोडेर आएको छु है। मेरो भुजिया लगभग लगभग पाक्न लागिसक्यो साथीहरू है। एकदम कडक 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 क्रन्ची क्रन्ची भइसक्यो जस्तो लाग्छ मलाई। आज चाहिँ यहीसँग दबाएर दिने हो भात, दबाएर खाना खानुपर्छ गाइस यहीसँग आज। ल है साथीहरू, अब चाहिँ खाना खानलाई पानी लिन जानु पर्यो, पानी लिएर आउँछु।
अनि फेरि खाना खान्छु। ल साथीहरू, मैले पानी ल्याइसकेँ। अब चाहिँ म भात यही कडाइमा खाइदिन्छु साथीहरू, कडाइमा चाहिँ हानिदिने, यो कडाइमा चाहिँ हानिदिन्छु। रोक्नुहोस् त, म त तपाईँहरूलाई देखाउने छु है त। ल साथीहरू, अब चाहिँ म खाना खान लागेको है। मैले चाहिँ यही कडाइमा हानिदिनु लागेको साथीहरू। यो कडाइ चाहिँ भाँडा किन धेरै जुठो गर्ने भनेर चाहिँ है साथीहरू, बुढी छैन होइन। अब चाहिँ टक्क यसमा खाइदिएपछि चाहिँ भाँडा एउटै माझ्नु पऱ्यो, नभए थाल बा बा गर्नुपर्छ, झ्याउ हुन्छ होइन। एक्लै छु, बिहान उठेर काममा जानुपर्छ साथीहरू होइन। त्यही भएर चाहिँ यत्तिकै हानिदिनु लागेको म चाहिँ सस्तोमा सस्तोमा छिटो भरपर्दो गाइस होइन। अनि ससुरालीमा पनि के ए एउटा प्लेट, एउटा थाल, एउटा बोडको, एउटा गिलास गरेर पाँच छवटा चाहिँ उसमा चाहिँ एउटामा चटनी, एउटामा भात, एउटामा दाल, एउटामा मासु, एउटामा तरकारी गरेर हालिदिन्छ नि, बडो झ्याउ लाग्छ गाइस। त्यसरी खानै अप्ठ्यारो होइन। यताबाट एउटा त यतातिर के अरे बोडको उठाऊ, यता हाल, हाल्ने त्यही हो, खाने यही हो होइन। त्यही पनि यता 10-12 भाँडा जुठो गर्ने ओ, त्योभन्दा बरु गाइस यो सिस्टम कडा छ एकदम मस्त, छिटो छरितो आनन्द खानामा पनि आहा भन्ने हुन्छ नि होइन। के गर्नु गाइस, यस्तै छ। ल साथीहरू, हेर्दै गर्नु होला, म चाहिँ अब खाना खान्छु ल। साथीहरू, मैले चाहिँ खानसान खाएर भ्याइसकेँ। अब चाहिँ भेट हुनेछ नेक्स्ट ब्लगमा। त्यति बेलको लागि टाटा बाई बाई गाइस।